म गीता बराल। म आजको यो मेरो पहिलो भिडियो हो युट्युबमा। युट्युबबाट म हजुरहरूलाई क्यान्सर विषयमा केही आफ्नो अनुभवहरू सेयर गर्न चाहन्छु। क्यान्सर, त्यसमा पनि रक्त क्यान्सर, जसलाई ब्लड क्यान्सर लिकोमिया भनिन्छ। हरेक किसिमका रोगहरूको प्रचार प्रसार सुन्नमा आइरहेको हुन्छ, जनचेतनाहरू दिइरहेको हुन्छ। अहिले कोरोनाको बिगबिगी छ, कोरोनाको प्रचार प्रसार निकै नै भइरहेको छ सरकारी तौरबाट पनि। तर ब्लड क्यान्सरको विषयमा कुनै छलफल भएको छैन, कुनै कुनै किसिमको सरकारी तौरबाट जनचेतनाका प्रोग्रामहरू चलाएको अहिलेसम्म सुन्नमा पाइएको छैन। त्यसै गरी कुनै संस्थाहरू, सङ्घ संस्थाहरू, एनजिओ, आइएनजिओहरूबाट पनि यस्ता विषयमा कुनै पनि छलफल गरिएको मैले आजसम्म भेटेको छैन। र हाम्रो नेपालमा म एउटा नेपाली नागरिक र मलाई के लाग्दछ भने म आफै पनि रक्त क्यान्सरबाट विगत 15 वर्षदेखि रक्त क्यान्सरलाई जितेर म एउटा ब्लड क्यान्सर सर्भाइभर्सको रूपमा बाँचिरहेको छु, नर्मल जीवनयापन गरिरहेको छु। मलाई के लाग्दछ भने हाम्रो समाजमा क्यान्सर भन्ने बित्तिकै निकै भयावह मानिन्छ। कसैलाई त ब्लड क्यान्सर भएपछि बाँचिन्छ भन्ने पनि एउटा कुरा थाहा नै छैन। क्यान्सर भएर पनि बाँचिन्छ र नपत्याउने कुरा गर्नुहुन्छ भनेर भन्छन् र कसैले बालुवामा हालिएको पानी हो भन्छन्। यो कसैले त पूर्वजन्मको पाप हो, कुनै पाप गरेका थिइस् अनि त्यही भएर त तँलाई ब्लड क्यान्सर भयो भन्नेसम्मको कुराहरू मैले सुनेको छु। त्यसै गरी ब्लड क्यान्सरलाई एक व्यक्तिबाट अर्को व्यक्तिमा सर्छ भन्ने कुरा पनि गर्दछन्। तर ब्लड क्यान्सर एउटा सरुवा रोग होइन, यो पूर्वजन्मको पाप पनि होइन र यसमा बालुवामा खनाएको पानी जस्तो सुकेर जाने पनि होइन। यसको आउटकम छ, यसबाट बाँचिन्छ, तर समयमै ब्लड क्यान्सरको डायग्नोस हुनुपर्यो, समयमै रोग पत्ता लाग्नु पर्यो। रोग पत्ता लागिसकेपछि उपचार निरन्तरता दिनुपर्यो, उपचार कम्प्लिट हुनुपर्यो, त्यसपछि निको नहुने कुरै छैन। त्यसको ज्वलन्त उदाहरण म पनि हो। र क्यान्सर रोग समयमै पत्ता लाग्यो र उपचार गरियो भने यो रोग निको नै हुन्छ। हो, क्यान्सर रोग लाग्नुभन्दा लाग्नै नदिनु एउटा बुद्धिमानीपूर्वक कुरा हो। क्यान्सर रोग धेरै महँगो छ, उपचार गर्न निकै कठिन छ। यस्तो महँगो उपचार गर्न पर्यो भने मानिसहरूको घर खेत नै जान्छ। अझ कोही भन्छन् यो रोग त नेपालमा उपचार हुँदैन, यसको लागि बाहिर विदेशै जानु पर्छ। विदेश जानेहरूको जनसङ्ख्या पनि धेरै छ। जो हुने खाने छन् उनीहरू त विदेश गएर उपचार गर्छन् होला, तर हाम्रो जस्तो नेपाल देशमा हाम्रो फाइनेन्सियल कन्डिसन भनेको निकै कमजोर रहेको हुन्छ। सुन्नमा आइन्छ हाम्रा राष्ट्रपति जस्ता व्यक्तित्वहरू पनि विदेशमा गएर यसै किसिमको उपचारको लागि विदेशमा गएर उपचार गरिरहेको सुन्नमा आएको छ। र यसो गर्दा हाम्रा अग्रजहरू नै विदेशमा गएर उपचार गर्छन् र हाम्रो राष्ट्रको उपचार पद्धतिलाई विश्वास गरिँदैन भने हामी जस्ता सामान्य जनताहरूले विश्वास गर्न मुस्किल पर्छ। तर म भन्छु नेपालमा नै यसको उपचार सम्भव छ। मलाई ब्लड क्यान्सर भएको थियो 2006मा र मेरो उपचार नेपालको भक्तपुर क्यान्सर हस्पिटलमा भएको थियो। मलाई उपचार गर्ने डाक्टर साहब डाक्टर सुदीप श्रेष्ठ र डाक्टर बराल हुनुहुन्छ। म के भन्छु भने उपचार नेपालमै सम्भव छ भने हामी किन विदेश गएर हाम्रो नेपालको फाइनेन्सलाई बाहिर पठाउने, नेपालमै उपचार गर्नु अति उत्तम हुन्छ र नेपालकै इन्भाइरोमेन्टमा नेपालमै बसेर उपचार गर्न सकियो भने झनै सजिलो, झनै राम्रो। यसको लागि हाम्रो सरकार तवरबाट पनि कदम चालिनु पर्दछ। र ब्लड क्यान्सर अन्य क्यान्सरहरूको निकै ठुलो चर्चा परिचर्चा हुन्छ, तर ब्लड क्यान्सर ओझेलमा रहेको छ। जबकि हाम्रै राष्ट्रको राष्ट्रपतिज्यूलाई पनि भएको भन्ने सुनेको छु मैले। उहाँले यस विषयलाई किन चाहिँ आफ्नो सरोकारको विषय बनाउनु भएको छैन? मलाई यस विषयमा उहाँलाई पनि केही क्वेसनहरू गर्न मन लाग्छ। हुन त यस रोगको विषयमा अन्य व्यक्तिको विषयमा हामीलाई जानकारी दिनु हामीलाई अथोरिटी हुँदैन, लिगली कानुनी रूपमा पनि हामीले कसैलाई भन्न मिल्दैन। तर नेपालमा यसको सम्भव छ। यसको ठुलो फाइनेन्स आफ्नो राष्ट्रबाट विदेश पठाउनु नराम्रो कुरा हो। यसको लागि सरकार तर्फबाट पनि जनचेतना हुनु जरुरी छ र सरकारी तौरबाट यस सम्बन्धी जनचेतना जगाउनु, प्रोग्रामहरू अर्गनाइज गर्नु, सङ्घ संस्थाहरू, एनजिओ आइएनजिओहरूलाई पनि यसको भागीदार बनाएर अगाडि बढाउन सकिन्छ। र ब्लड क्यान्सरबाट बाँच्नेहरूको जनसङ्ख्या हातमा गन्ने नगन्ने भएर नगन्ने रूपमा नेपालमा पनि छन्, हातमा काउन्ट गर्न सकिन्छ। मैले भन्न खोजेको यसको आउटकम राम्रो लिनको लागि हामीले जनचेतना दिलाउन सकिन्छ। समयमा रोग पत्ता लाग्नु पर्यो। यसका साइन एन्ड सिम्टमहरू भनेको यसका रोगका लक्षणहरू जानकारी दिनु पर्यो र रोग लागेर बाँचेकाहरूलाई परिचालन गराउनु पर्यो। हो, क्यान्सर रोगका विषयमा ठुला ठुला आर्टिस्टहरूलाई एउटा मोहरा बनाइन्छ, उहाँहरूलाई अगाडि देखाइन्छ, न कि हामी जस्ता क्यान्सरबाट बाँचेका व्यक्तिहरूलाई अगाडि स्टेजमा किन ल्याइँदैन? मेरो क्वेसन छ, मेरो प्रश्न छ। हो, वास्तविक भागीदार भनेको त हामी हौँ। हामीले भोगेका छौँ। क्यान्सर भनेको कस्तो हुन्छ, ब्लड क्यान्सर, त्यसबाट बाँच्न भनेको कति दुःख हुन्छ, कति खर्चिलो हुन्छ, कति आत्ममनोबल चाहिन्छ, हैन? त्यसको लागि आर्टिस्टहरूलाई आर्टिफिसियल रूपमा इस्टाब्लिस गरेर उहाँहरूमा त्यो पैसा लगानी गर्नुभन्दा हामीहरूमा गरिनु जरुरी छ। क्यान्सर रोगबाट बाँचेकाहरूलाई किन प्रयोग गर्नुहुन्न? क्यान्सर रोगीहरूलाई किन चाहिँ रोजगारीको अवसर दिनुहुन्न? उहाँहरूलाई इन्डिपेन्डेन्ट बनाइनुपर्छ। घरमा उहाँहरू इन्डिपेन्डेन्ट भएर आफ्नो खुट्टामा आफै उभिनु सक्ने हुनुपर्छ। यसको लागि सरकारले कोटाको व्यवस्था गर्नु उपयुक्त हुन्छ जस्तो लाग्दछ मलाई। जस्तो हाम्रो नेपालमा दलित, पिछडेको जनजाति भनेर जातीय विभेदको खाडल अझै भन्दा ठुलोभन्दा ठुलो झन बनाउँदै गइएको छ। दलित पिछडेको जाति पिछडेको भनेको जात जातिले होइन, हरेक जात जाति सबै समान हुन्। पहिलाका पूर्वजहरू ब्राह्मण पूर्वजहरू, हाम्रा ब्राह्मण पूर्वजहरूले गरेर उहाँहरूले गरेको काम कर्मले, उहाँहरूलाई गरेको डोमिनेटले गर्दा आज हामी नाति नातिना पलातीहरूले पनि सुनिरहनु परेको छ। हो, जातीय विभेद अझै पनि हाम्रो सरकारले पनि गर्दैछ। दलित पिछडे जनजाति भन्दै अगाडि बढाइरहेको छ। दलित पिछडेको जनजाति जातीय विभेदले होइन। दलित पिछडेको जनजाति भनेको त ती हुन् जसले आफ्नो खुट्टामा आफै उभिन सक्दैन, जोसँग शिक्षा छैन, जोसँग आत्ममनोबल छैन, आफू इन्डिपेन्डेन्ट भएर आफै गरी खाने क्षमता छैन, स्किल छैन, यस्तो व्यक्तिलाई सरकारले कोटा दिनुपर्दछ, अगाडि बढाउनु पर्दछ, अवसरहरू दिनुपर्दछ। हो, म भन्छु, म ब्लड क्यान्सरको विषयमा मात्र कुरा गर्छु, तर सरकारले हरेक रोगीहरू जो रोगबाट निर्मूल भइसकेका छन् उनीहरूलाई अवसर दिनुपर्छ। जो सक्षम छन् उनीहरूलाई स्वरोजगार बनाइदिनुपर्छ। जस्तो क्यान्सरबाट बाँचेको ब्लड क्यान्सरलाई भन्नुपर्दाखेरि हरेक हस्पिटलमा एउटा कोअर्डिनेटर, क्यान्सर हस्पिटलमा जहाँ ब्लड क्यान्सरको उपचार हुन्छ त्यहाँ एज अ कोअर्डिनेटरको रूपमा उहाँहरूलाई इस्टाब्लिस गर्न सकिन्छ।
त्यसै गरी भन्ने हो भने जोसँग चाहिँ स्किल छैन, जोसँग शिक्षा छैन, उहाँहरूलाई शिक्षा पनि दिन सकिन्छ र स्किल नहुनेहरूलाई स्किल दिन सकिन्छ। जस्तो घरेलु ट्रेनिङहरू दिएर, घरेलु ट्रेनिङहरू जस्तो लुगा सिलाउने, पार्लर, अनि त्यसपछि डोजर चलाउने, गाडी चलाउने, त्यसै गरेर यस्तै अन्य अन्य यो ट्रेनिङहरू दिएर उहाँहरूलाई स्वरोजगार बनाउन सकिन्छ, आफ्नो खुट्टामा उभ्याउन सकिन्छ, उहाँहरूको मनोबल अझ वृद्धि गर्न सकिन्छ। त्यही भएर म सरकारलाई, हुन त हाम्रो सरकारले राम्रो गरिरहनु भएको छ, कोसिस राम्रो जारी गरिएको छ। मलाई लाग्छ मैले भनेका कुराहरूलाई पनि सरकारले सुन्नुहुनेछ। हाम्रो सरकारले, नेपालको सरकारले हामी जस्ताहरूको लागि 1 लाख बराबरको सहुलियत, उपचार सहुलियत दिएको छ। यसको लागि हामीले बोन म्यारो यसको लागि हामीले बोन म्यारो टेस्टको एउटा प्रमाण लिएर, निवेदन लिएर, अनि त्यसपछि वडा कार्यालयको सिफारिस लिएर जनस्वास्थ्य विभागमा जान सकिन्छ, त्यहाँ निवेदन दिन सकिन्छ। निवेदन दिएपछि उहाँहरूले हामीलाई ब्लड क्यान्सर सर्भाइभर्स, ब्लड क्यान्सर रोगी भनेर चाहिँ हामीलाई एउटा कार्ड दिनुहुन्छ र त्यो कार्डबाट हामीले 1 लाख बराबरको उपचार खर्च होइन कि उपचार सहुलियत पाउँदछौँ र त्यो कार्डबाट 1 लाख बराबरको हामीले उपचार गर्न सक्दछौँ। हुन त त्यो पनि हात्तीको मुखमा जिरा समान नै हो, तर सरकारले केही नगरेको भने होइन। सरकारले हामी जस्ता रोगीहरूको लागि केही न केही सुरुवात त गरेको छ, यसलाई पोजिटिभ लिन सकिन्छ। यसरी म भन्न चाहन्छु कि रक्त केयान्सर नै मेरो मुख्य विषय हुन्छ, अरू क्यान्सरलाई म लिन सक्दिनँ। म आफै आफूले भोगेका कुराहरूलाई मात्र हजुरहरू सामु ल्याउन चाहन्छु र यसरी म भन्न सक्छु कि रक्त क्यान्सर एउटा पाप होइन, बालुवामा पानी होइन, यो निको हुन्छ, यसबाट अन्य व्यक्तिलाई रोग सर्दैन र यसको लागि डाक्टर, परिवार र खुद आफै रोगी पनि आत्ममनोबल बढाएर अगाडि बढेमा यो रोग निको नै हुन्छ भन्न चाहन्छु। र आगामी भिडियोहरूमा म हजुरहरूलाई अझै धेरै कुराहरू जानकारी दिनेछु। रोगका लक्षणहरू, यसका ट्रिटमेन्ट प्रविधिहरू र यसको समय अवधि र यसबाट बाँचेपछि हामी के गर्ने अनि कसरी हामी अगाडि बढ्न सकिन्छ, यी र यस्ता कुराहरू। र म यसभन्दा अगाडि सबका एपिसोडहरूमा धेरै कुरा लिएर आउने नै छु। यसको लागि हजुरहरूको मलाई साथ, सपोर्ट र सहयोग चाहिन्छ। त्यो साथ, सपोर्ट र सहयोग भनेको लाइक, कमेन्ट, सेयर, सब्सक्राइब हो। यसको लागि हजुरहरूसँग म बिन्ती बिसाउँदछु र सहयोगको याचना पनि गर्दछु। धन्यवाद। म आगामी दिनहरूमा यसरी नै हजुरहरू सामुन्ने यस्ता यी र यस्ता विषयमा भन्नाले रक्त क्यान्सर विषयमा हरेक एपिसोड लिएर हप्ताको दुई पटक दुईवटा भिडियो हप्ताको एक पटक दुईवटा भिडियो लिएर हजुरहरू सामुन्ने उपस्थित हुनेछु। नमस्ते, धन्यवाद।